नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँबाट ओखलढुङ्गा गइरहेको यात्रु बस तामाकोशीमा खस्दा ज्यान गुमाउनेको संख्या 12 पुग्यो। घाइते 8 जनाको अस्पतालमा उपचार हुँदै। प्रमुख दलका शीर्ष नेताहरू चुनावी प्रचार अभियानमा तीव्र। एमाले अध्यक्ष ओली झापामा, कंग्रेस सभापति थापा सुनसरी र नेकपा संयोजक प्रचण्ड काठमाडौँमा व्यस्त। पशुपतिमा महाशिवरात्रिको तयारी अन्तिम चरणमा। मन्दिर परिसर तथा आसपासका क्षेत्रमा रङरोगन, सरसफाई र पूर्वाधार सुधारका काम जारी। साधु सन्तको भिड लाग्न थाल्यो। अर्थतन्त्रमा 6 महिनामै भित्रियो 10 खर्ब। महँगी र ब्याजदरमा गिरावट। 4 खर्ब निक्षेप थपिँदा 2 खर्ब मात्रै कर्जा लगानी। गौरवका आयोजनाको प्रगति लज्जास्पद। र बास डे लिडेको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा आइसिसी T20 पुरुष विश्वकपमा नेदरल्याण्डसले निकाल्यो शानदार जित। नामिबिया 7 विकेटले पराजित। समाचार अब विस्तारमा। रामेछाप स्थित तामाकोशी नदीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। रामेछाप प्रहरीका अनुसार मृतकको संख्या 12 पुगेको हो। बस खसेको स्थानमा खोजी गर्दा थप 6वटा शव फेला परेसँगै मृतकको संख्या 12 पुगेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार 6 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु र 6वटा शव घटनास्थलमा फेला परेको हो। काठमाडौँबाट रामेछापको धोबी हुँदै ओखलढुङ्गाको पोकली लागि छुटेको बस तामाकोशी नदीमा खसेको थियो। दुर्घटनामा परेर घाइते भएका 8 जना मध्ये 7 जनालाई धुलीखेल अस्पताल पठाइएको छ। आज बिहान रामेछापको मचानेटार भन्ने ठाउँबाट प्रदेश 03 01 995 ख 9975 नम्बरको बस तामाकोशी नदीमा खसेको थियो। अरनिको यातायात समितिका अनुसार जडीबुटीबाट 5 जना र चावहिलबाट 3 जना यात्रुले टिकट काटेका थिए। बाटोबाट अन्य थप यात्रु चढेको र त्यसको विवरण भने खुलेको छैन। दुर्घटनामा घाइतेलाई सशस्त्रको गोताखोर टोलीले उद्धार गरेको थियो। नदीमा डुबेको बसलाई बाहिर निकालिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी अभियान तीव्र पारेका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित कार्यक्रम अन्तर्गत आज झापाको गौरदहका विभिन्न क्षेत्रमा स्थानीयहरूसँग भेटघाट गर्दैछन्। नेकपा एमाले गौरदहका अनुसार आज गौरादह नगरपालिका 4, 5 र 6 वडाका विभिन्न स्थानमा भेटघाट कार्यक्रम तय गरिएको छ। बालुवाथान, कोहबरा र चप्रमारी बजारमा भेटघाट कार्यक्रम रहेको छ। यसैगरी दिउँसो 1 बजे तेलिया डाङ्गी, 1:30 बजे दामुना, 2 बजे सिंह डुब्बा, 2:30 बजे आरती नगरमा कार्यक्रम सम्पन्न भएको छ। दिउँसो 3 बजे डोरामारी, 3:30 बजे स्कुल चौन बजार र जत्रु चौन खाङटामा भेटघाट कार्यक्रम तय गरिएको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले कंग्रेसलाई गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरेका छन्। आज सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 झुम्कामा नेता कार्यकर्तालाई सम्बोधन गर्दै थापाले आगामी निर्वाचनमा कंग्रेसलाई जिताउन आग्रह गरेका हुन्। उनले सुनसरीबाट राजीव कोइराला दाईलाई भोट हालेर जिताइदिन आग्रह गर्दै बाँकी दायित्व आफूले पूरा गर्ने प्रतिबद्धता जनाए। सभापति थापाले कंग्रेसले बोलेको कुरा पूरा गरेको छ कि छैन भन्ने विषय जनतालाई बताइदिन नेता कार्यकर्तालाई आग्रह गरे। उनले अहिले निर्वाचन आचार संहिताका कारण धेरै बोल्न मिल्ने अवस्था नरहेको बताउँदै बदलिएर आएको कंग्रेसले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आधारसहित काम गर्नुपर्ने पनि बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपाप्रति भरोसा बढ्दै गए पनि अझै पनि सोचे जस्तो माहौल बन्न नसकेको बताएका छन्। पेरिस डाँडामा आयोजित प्रशिक्षण कार्यक्रममा संयोजक प्रचण्डले नेकपा गठन भएपछि जनतामा बिस्तारै आशा र भरोसा बढ्दै गए पनि सामाजिक सञ्जालमा नयाँ भन्नेहरू जस्तो माहौल अझै पनि आफ्नो पक्षमा बन्न नसकेको बताए। वर्तमान असहज असाधारण परिस्थितिको निर्वाचनमा पहिलेको भन्दा अझ बढी सक्रिय र मेहनत गरेर निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्ने उनले बताए। त्यस्तै प्रचण्डले राष्ट्रिय स्वाधीनता, समाजवादको आधार निर्माण, भ्रष्टाचार विरुद्धको सुशासन कायम गर्ने, आर्थिक विकास र समृद्धिका लागि नेकपालाई विजयी गराउनु पर्नेमा जोड दिए। उनले सिद्धान्त र राजनीतिक मुद्दाहरूका आधारमा नभई नयाँ भनेको पुरानाको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको तर्क गरेका छन्।
जनतामा बिस्तारै हामीप्रति आशा, चाहिँ बढ्दै गएको छ। अबको विकल्प नेपाली कम्युनिस्ट पार्टी भरपर्दो शक्ति हुन सक्छ भन्ने भरोसा बढ्दै गएको चाहिँ छ। तर अझै हाम्रो पक्षमा वेब आइसकेको भने छैन। जति माहौल आउनु पर्ने हो त्यो नयाँ भन्नेहरूले अलि बढी सोसियल मिडिया मार्फत चाहिँ अलि बढी नै चर्चा भएको छ। र यो असहज असाधारण परिस्थितिको निर्वाचनमा त हामीले पहिलेको भन्दा अझ बढी सक्रिय, पहिलेको भन्दा अझ बढी मेहनत गरेर चाहिँ निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्नेछ। म पार्टी केन्द्रको तर्फबाट तपाईहरू सबैलाई यो विषम परिस्थिति हो, विशिष्ट परिस्थिति हो, यस्तो परिस्थितिको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी गराउने कुरा राष्ट्रको स्वाधीनताको दृष्टिकोणले, समाजवादको आधार निर्माणको दृष्टिकोणले, भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्ने दृष्टिकोणले, आर्थिक विकास र समृद्धिको आधार निर्माण गर्ने हरेक दृष्टिकोणले धेरै महत्त्वको छ।
संयोजक दाहालले एकताबद्ध भएर योजनाबद्ध ढंगले बाँकी रहेको समयमा मेहनत गरे नेकपा पहिलो पार्टी बन्ने सम्भावना रहेको धारणा राखे। कार्यक्रममा एमालेमा आबद्ध विष्णु अधिकारी र जसपा परित्याग गरी अर्जुन चौलागाई लगायतलाई नेकपामा प्रवेश गराइएको थियो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको छ। अहिलेसम्म 1,22,56,000 मतपत्र छापिएको आयोगले जनाएको छ। आयोगका अनुसार हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर 5 थरको मतपत्र छपाई सम्पन्न भएको छ। यस्तै इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङको पनि मतपत्र छपाई सम्पन्न भइसकेको छ। लमजुङ, तनहु, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको छ। मतपत्र छपाई सम्पन्न भएका विभिन्न जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको छ। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छापिसकिएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। माघ 16 गते बिहानदेखि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु भएको हो। सोमबारदेखि तनावपूर्ण बनेको सिराहा कारागारको अवस्था अझै समाधान हुन सकेको छैन। गोली र नगद सहित कारागारका नाइके पक्राउ परेपछि सिराहा कारागारमा सोमबारदेखि तनाव उत्पन्न भएको हो। सोमबार बिहान करिब 11 बजे गोप्य सूचनाका आधारमा गरिएको विशेष सर्च अपरेसनका क्रममा सिराहा कारागारका नाइके इन्द्रजित यादवको कोठाबाट एक थान कटुवा पेस्तोल, 2 राउन्ड गोली र 1,20,000 रुपैयाँ नगद बरामद गरिएको थियो। त्यसपछि यादव सहित 13 जना कैदीलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएको छ। नाइके पक्राउको विरोधमा कैदीहरूले सोमबार दिनभर र रातभर कारागारको छतमाथि बसेर नाराबाजीका साथै आगजनी गरेका थिए। स्थिति नियन्त्रणमा लिन सोमबार राति नै प्रहरीले पानीको फोहोरा प्रयोग गरेको थियो। त्यसक्रममा कैदीहरूले पनि मोटर चलाएर प्रहरीतर्फ पानी फ्याँकेर प्रतिकार गर्दा कारागारभित्र केही समय तनाव सिर्जना भएको थियो। कारागार अशान्त भएपछि जिल्ला सुरक्षा समितिको बैठक बसेको छ। कारागार प्रमुखको कार्यालय परिसरमा प्रमुख जिल्ला अधिकारी प्रजिअ सुरेन्द्र पौडेलको कमान्डमा सुरक्षा समितिको बैठक बसेको हो। बैठकमा सिराहा कारागार प्रमुख सुबोध महतो, जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक एसपी वासुदेव पाठक सहित अन्य सुरक्षा निकायका प्रतिनिधि पनि सहभागी छन्। बैठकमा कारागारको समग्र सुरक्षा अवस्था, कैदीद्वारा गरिएको विरोध प्रदर्शन तथा त्यसको नियन्त्रणका उपायबारे छलफल भएको जिल्ला प्रशासनले जनाएको छ। बैठकपछि मात्र थप निर्णय र आधिकारिक धारणा सार्वजनिक गरिने सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिए। हाल कारागारभित्र र बाहिर सुरक्षा व्यवस्था कडा पारिएको छ। स्थिति नियन्त्रणमा लिन निरन्तर प्रयास भइरहेको बताइएको छ। 150 जना कैदी क्षमता रहेको सिराहा कारागारमा हाल 436 जना कैदीबन्दी रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको र कारागार सुरक्षामा कडाई गरिएको प्रशासनले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी तीव्र पारेको छ। फागुन 3 गते परेको महाशिवरात्रिको तयारीका लागि मन्दिर परिसर तथा आसपासका क्षेत्रमा रङरोगन, सरसफाई र पूर्वाधार सुधारका काम तीव्र बनाइएको छ। भक्तजनलाई सहज तथा सुरक्षित रूपमा दर्शन गराउने उद्देश्यले मन्दिर लगायत आसपासका क्षेत्रमा विशेष सरसफाईदेखि अन्य तयारी सञ्चालन गरिएको कोषले जनाएको छ। महाशिवरात्रिको तयारीका लागि मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरी काम अघि बढाइएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको ज्यूको अध्यक्षतामा 171 सदस्यीय मूल समारोह समिति गठन गरेका छौँ र त्यो गठन गरेर आइसक्दाखेरिमा त्यसलाई थप सहयोग हुने गरेर 9वटा हामीले उपसमितिहरू गठन गरेका छौँ। त्यो उपसमितिहरू भनेका चाहिँ साधु सन्त, मन्दिर दर्शन, स्वास्थ्य, स्वयंसेवा, प्रचार प्रसार सम्पूर्ण लगायतको र सचिवालय सहितको हाम्रो 9वटा चाहिँ नि उपसमितिहरू रहेको छ। र अहिले हामी यो वार्ता गरिरहँदा, यो कुरा गरिरहँदा अहिले प्रचार प्रसारको बैठक पनि बसिरहेको अवस्था छ। त्यसै गरेर हामीले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा सुरक्षा उपसमितिको पनि हामी बैठक बसिसक्यौँ।
ठूलो संख्यामा भक्तजन पशुपतिनाथ दर्शनका लागि आउने भएकाले भिड व्यवस्थापन, सुरक्षा व्यवस्था र आपतकालीन सेवामा सुरक्षाकर्मी, स्वयंसेवक र विभिन्न सङ्घ संस्थासँगको समन्वयमा तयारी भइरहेको छ। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा महाशिवरात्रि 2082 को तयारीका लागि 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। शिवरात्रि लक्षित गर्दै अहिले पशुपतिमा साधु सन्तहरूको आगमन हुने क्रम सुरु भएको छ। देशका विभिन्न भूभागका साथै छिमेकी मुलुक भारतबाट साधु सन्त पशुपतिनाथ क्षेत्रमा आउन थालेका छन्। शिवरात्रि नजिकिँदै जाँदा साधु सन्तको चहल पहल बढ्दै गएको छ। भारतको मेघालय स्थित कोइला खानीमा भएको विस्फोटमा परेर ज्यान गुमाउने नेपालीको संख्या 4 पुगेको छ। बेपत्ता भएका खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दर्छिम जोर काफलका 50 वर्षीय रत्न राईको पनि मृत्यु भएको पुष्टि भएको हो। यससँगै मृतकको संख्या 4 पुगेको छ। यही माघ 22 गते मेघालयको पूर्वी जयन्तिया हिल्समा रहेको अवैध कोइला खानीमा विस्फोट हुँदा खोटाङकै बराहा पोखरी गाउँपालिका 1 बराहा पोखरी सालघारीका 27 वर्षीय पूर्णबहादुर खपाङ्गी, 24 वर्षीय सुरेन्द्र खपाङ्गी र 35 वर्षीय नरबहादुर खपाङ्गीको यसअघि नै मृत्यु भएको पुष्टि भइसकेको छ। विनाशकारी डाइनामाइट विस्फोटपछि रत्न राई बेपत्ता भएका थिए। बेपत्ता भएका राईको शव अस्पतालमा जलेको अवस्थामा फेला परेको हो। उनको जिउडालको आधारमा पहिचान गरिएको खबर आएको हो। रत्नको मृत्यु भएको खबर आएपछि घरमा काजक्रिया सुरु भएको छ। राई रोजगारीका लागि गत असोज 9 गते मेघालय गएका थिए। सँगै बसेर काम गर्दै आएका आफन्तका अनुसार रत्नको नागरिकता, डायरी र मोबाइल कोठामै छ। कोइला खानी विस्फोटमा पूर्णबहादुर र सुरेन्द्रको घटनास्थलमै र नरबहादुरको उपचारको क्रममा माघ 23 गते मृत्यु भएको हो। पूर्णबहादुर र सुरेन्द्र एकै घरका दाजुभाइ हुन्। विस्फोटमा परेका बराहा पोखरी सालघारीकै 46 वर्षीय कर्णबहादुर खपाङ्गी, बराहा पोखरी भन्ज्याङका 40 वर्षीय बमबहादुर खपाङ्गी र उदयपुर साउनेका 40 वर्षीय ललित मगर गम्भीर घाइते छन्। उनीहरू रोजगारी खोज्दै गत पुस 3 गते मेघालय गएका थिए। विस्फोटमा दर्जनौं कामदार कोइला खानीमै फसेको अनुमान गरिएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 82-83 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गरेको छ। यसमा सरकारले बजेटमा उल्लेखित आकारभन्दा 14.04% खर्च घट्ने अनुमान गरेको छ। संशोधित बजेट अनुसार चालु खर्चतर्फ 11 खर्ब 25 अर्ब 97 करोड, पुँजीगततर्फ 2 खर्ब 43 अर्ब 30 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 19 अर्ब 4 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनले आशलाग्दो चित्र प्रस्तुत गरेको छ। प्रतिवेदन अनुसार मुलुकको बाह्य क्षेत्र इतिहासकै बलियो अवस्थामा पुगेको छ भने आन्तरिक अर्थतन्त्रमा सुधारका संकेत देखिए पनि केही गम्भीर चुनौतीहरू यथावतै छन्। मुलुकको अर्थतन्त्रको मुख्य मेरुदण्ड मानिने विप्रेषण रेमिटेन्समा 39.1% चमत्कारिक वृद्धि हुनु यो वर्षको सबैभन्दा सुखद पक्ष हो। 6 महिनामै 10 खर्ब 62 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिनुले विदेशी विनिमय सञ्चित 22 अर्ब 47 करोड डलर पुर्याउन मद्दत गरेको छ। यसले गर्दा मुलुकको शोधान्तर स्थिति 5 खर्ब 1 अर्ब रुपैयाँले बचतमा छ, जसले बाह्य क्षेत्रको स्थायित्वलाई निकै बलियो बनाएको छ। विदेशी मुद्राको यो पर्याप्तताले आयात धान्न सक्ने क्षमता बढाएको छ, जसले अर्थतन्त्रलाई सम्भावित बाह्य जोखिमबाट सुरक्षा प्रदान गर्ने निश्चित छ। सर्वसाधारण र उद्योगीका लागि अर्को राहतको विषय महँगी र ब्याजदरमा आएको गिरावट हो। उपभोक्ता मुद्रास्फीति घटेर 1.7%मा सीमित हुनु र वाणिज्य ब्याङ्कहरूको औसत कर्जा ब्याजदर एकल अङ्क 7.12%मा झर्नुले लगानीको वातावरण सुधारोन्मुख रहेको देखाउँछ। तर यहाँ एउटा विरोधाभास देखिएको छ। ब्याङ्कहरूमा 76 खर्ब 81 अर्ब रुपैयाँ निक्षेप थुप्रिए पनि कर्जा प्रवाह भने अपेक्षित रूपमा बढ्न सकेको छैन। निक्षेपको तुलनामा कर्जा प्रवाह आधा मात्र हुनुले बजारमा अझै पनि मागको अभाव रहेको र लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेको बुझ्न कठिन छैन।
अहिलेको यो जुन भुक्तानी गर्नु बाँकी दायित्व छ, यसले हामीलाई के एउटा पाठ सिकाएको छ भने अब आगामी दिनमा भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु भएन। यदि भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु पर्ने भएको भए पोहोर साल उहाँ योजना आयोगमा सदस्य हुनुहुन्थ्यो, पोहोर साल पनि विज्ञहरू यहाँ हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो। यो दिएको सिलिङले स्वास्थ्य मन्त्रालयलाई पुगेन, यो सिलिङमा यति अरब स्वास्थ्य बिमा भुक्तानी गर्नको लागि थप गरिन्छ भनेको भए यो बजेटको आकार बढेर 1984बाट 2000 पुग्थ्यो होला।
सरकारले 3% आर्थिक वृद्धिको प्रारम्भिक अनुमान गरेको छ, जुन छिमेकी मुलुकहरूको तुलनामा मध्यम हो। ऊर्जा र निर्माण क्षेत्रमा आएको सुधारले उद्योग क्षेत्रमा 5.44%को विस्तार देखिनु सकारात्मक भए पनि कृषि क्षेत्रमा देखिएको सुस्तता चिन्ताजनक छ। मुख्य बाली धानको उत्पादन घट्दा कृषि क्षेत्र 1.36%मा खुम्चिनुले खाद्य सुरक्षा र ग्रामीण आयाममा प्रभाव पार्न सक्छ। त्यस्तै निर्यात 43.8%ले बढे पनि आयातको आकार ठूलो हुँदा व्यापार घाटा झण्डै 8 खर्ब पुग्नुले वैदेशिक व्यापारमा अझै पनि संरचनात्मक सुधारको आवश्यकता देखाउँछ। अर्थतन्त्रका वित्तीय परिसूचकहरू सकारात्मक देखिए पनि सरकारको आफ्नै कार्यक्षमतामा भने प्रश्न उठेको छ। 19 खर्ब 64 अर्बको कुल बजेटमध्ये 6 महिनामा जम्मा 12.12% मात्र पुँजीगत खर्च हुनु अत्यन्त निराशाजनक छ। आयोजनाहरूको फितलो पूर्व तयारी, जग्गा प्राप्ति र वन क्षेत्रको कानुनी जटिलताले विकास निर्माणका काम सुस्त भएका छन्। विकास खर्च नहुँदा बजारमा पैसा चलायमान हुन पाउँदैन, जसले अनन्त समग्र आर्थिक वृद्धि र रोजगारी सिर्जनामा समेत अवरोध पुर्याउँछ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षाले अर्थतन्त्रको बाह्य स्वास्थ्य निकै राम्रो देखिएको छ। तर आन्तरिक स्वास्थ्य सुधार्न सरकारले पुँजीगत खर्च बढाउन र निजी क्षेत्रको आत्मविश्वास जगाउन अनिवार्य छ। ब्याङ्कहरूमा थुप्रिएको तरलतालाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न र कृषि उत्पादन बढाउन विशेष ध्यान दिनुपर्ने देखिन्छ। यदि बाँकी 6 महिनामा विकास खर्चलाई तीव्रता दिन सकियो र सस्तो ब्याजदरको लाभ उठाउँदै निजी क्षेत्रले लगानी विस्तार गर्यो भने आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने छैन। अन्यथा रेमिट्यान्सले धानेको अर्थतन्त्रमा आन्तरिक शिथिलता कायमै रहने जोखिम रहन्छ।
खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
आईसीसी T20 पुरुष विश्वकपमा नेदरल्याण्डसले नामिबियामाथि शानदार जित हासिल गरेको छ। भारतको दिल्लीमा आज भएको समूह ए को खेलमा नामिबियामाथि नेदरल्याण्डसले 7 विकेटको जित निकालेको हो। नामिबियाले दिएको 157 रनको लक्ष्य नेदरल्याण्डसले 18औं ओभरमा जम्मा 3 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि बास डी लिडेले 48 बलमा 5 चौका र 4 छक्काको मद्दतमा not out 72 run बनाए। यसबाहेक कोलिन एकरम्यानले 28 बलमा 32 तथा माइकल लेभिटले 15 बलमा 28 रन जोडे। नामिबियाका लागि बलिङमा बर्नार्ड सोल्ज, रुबेन ट्रम्पलमान र जान निकोल लफ्टी इटोनले समान 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो स्वीकारेको नामिबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रनको योगफल तयार पारेको थियो। उसका लागि जान निकोलले 38 बलमा 42 रन बनाए भने जान फ्राइलिङ्कले 26 बलमा 30 र जेजे स्मिथले 15 बलमा 22 रन जोडे। बलिङमा नेदरल्याण्ड्सका लागि लोगान भान विक र बास डी लिडेले समान 2 विकेट चट्काए। यसअघि समूहको पहिलो खेलमा नेदरल्याण्ड्स पाकिस्तानसँग 3 विकेटले पराजित भएको थियो। उक्त खेलमा नेदरल्याण्डसले पाकिस्तानलाई कडा टक्कर दिएको थियो। नामिबिया भने पहिलो खेलमा हार बेहोर्न बाध्य भएको हो। यस समूहमा भारत, पाकिस्तान र अमेरिका पनि रहेका छन्। अहिले समूह डी अन्तर्गत युएई र न्युजिल्यान्ड बीचको खेल चलिरहेको छ। टस जितेर पहिले ब्याटिङ गरेको युएईले अहिले 16औं ओभरको खेल चलिरहँदा 124 रन बनाएको छ, जम्मा 3 विकेटको क्षतिमा। आजै राति 7:15 बजे समूह ए अन्तर्गत पाकिस्तान र अमेरिका आम्ने सामने हुनेछन्। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँबाट ओखलढुङ्गा गइरहेको यात्रु बस तामाकोसीमा खस्दा ज्यान गुमाउनेको संख्या 12 पुग्यो। घाइते 8 जनाको अस्पतालमा उपचार हुँदै। प्रमुख दलका शीर्ष नेताहरू चुनावी प्रचार अभियानमा तीव्र। एमाले अध्यक्ष ओली झापामा, कंग्रेस सभापति थापा सुनसरी र नेकपा संयोजक प्रचण्ड काठमाडौँमा व्यस्त। पशुपतिमा महाशिवरात्रिको तयारी अन्तिम चरणमा। मन्दिर परिसर तथा आसपासका क्षेत्रमा रङरोगन, सरसफाई र पूर्वाधार सुधारका काम जारी। साधु सन्तको भिड लाग्न थाल्यो। अर्थतन्त्रमा 6 महिनामै भित्रियो 10 खर्ब महँगी र ब्याजदरमा गिरावट। 4 खर्ब निक्षेप थपिँदा 2 खर्ब मात्रै कर्जा लगानी। गौरवका आयोजनाको प्रगति लज्जास्पद। र बास डी लिडेको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा आइसिसी T20 पुरुष विश्वकपमा नेदरल्याण्डसले निकाल्यो शानदार जित। नामिबिया 7 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।